तपाईहरुलाई म एउटा कुरा चाहिँ भनिदिइहाल्छु हैन, इतिहासको पाना पल्टाएर हेर्ने हो भने नि बार्सिलोनालाई दुःख दिने एउटा इङ्ग्लिस प्रिमियर लिगको क्लब चाहिँ चेल्सी पनि हो पहिल्यैदेखि हैन। र युसिएलको खेलमा चाहिँ हिजो फेरि चेल्सीले एकचोटि बार्सिलोनालाई दुःख दिएको छ। बार्सिलोनाले चाहिँ 3-0 को चाहिँ बेजतीपूर्ण हार खायो हैन। टोटल त 7-0 हुन्थ्यो होला सायद हैन, तर अफसाइड एकदम छोटो छोटो अफसाइडहरूले चाहिँ बचायो बार्सिलोनालाई भन्दा फरक पर्दैन हैन। र अनि त्यसपछि इस्तेबाओले चाहिँ लमिन यामाललाई चाहिँ खेल कसरी खेल्नुपर्छ भनेर सिकाएकै हो हिजो है। लमिन यामालले अलि बढी बोल्ने बानी छ उसको हैन, तर इस्तेबाओ ब्राजिलियन स्टाइलमा चाहिँ हिजो फुटबल खेलेर देखाइदियो र खतरा खेल्थ्यो। र बार्सिलोनाको डिफेन्डरहरूको गल्ती पनि धेरै देखियो हिजोको खेलमा हैन। अरू के भन्ने, अराउले रेड खाइहाल्यो। अब त्यही हो, चेल्सीले फेरि धुलाई हानिदियो हैन। यो त हल्का बेजतीपूर्ण नै भयो क्या, बार्सिलोना फ्यान हो है, माइन्ड नगर, तर रियल कुरा त यही हो नि त। अरू गेमहरूको विषयमा चाहिँ अर्को भिडियोमा कुरा गरौँला हैन। Barcelona fans don't worry, recover भइहाल्छ यो कुरा हैन। तर अझै पनि तिमीहरूको खेलाडीमा चाहिँ म्याचुरिटी भन्ने कुरा चाहिँ आइसकेको छैन, यो आउनुपर्छ है युसिएल जित्नको लागि चाहिँ।